Hello, welcome back to new video. धेरै दिनपछि भ्लग आइरहेको छ। ल आज हामी चाहिँ साथीले कार सिक्ने ठाउँमा जानुपर्छ पहिले सुरुमा, अनि त्यस पछाडि चाहिँ हामी आज एउटा क्याफेमा जानुपर्छ। त्यहीँ रमाइलो हुन्छ, जे होस् केटाहरू सबै त्यहीँ भेटिन्छ। त्यही हो, अब हामी चाहिँ अब बाहिर गएको भिडियो बनाउँछौँ। जान खास धेरै अल्छी बानी नगरे भोसडी छिरिन। सो अब हामी चाहिँ जानुपर्छ, let's go. अहिले हामी चाहिँ निस्किसक्यौँ। अब पहिला सुरुमा त कार सिक्ने ठाउँमा जानुपर्छ होइन, त्यस पछाडि चाहिँ हामी अहिले नि। सो मेरो मोबाइल चाहिँ साथीले सम्हालेको अहिले। अहिले हामी चाहिँ ठ्याक्कै रुमबाट निस्केको, टक्क भन्नुपर्दा होइन। आज के को प्लान छ त हाम्रो आज? आज हाम्रो के के प्लान छ त?
फर्स्ट चाहिने ट्याक्सी सिङ जाने, सेकेन्ड जाने अब क्याफे जाने, अनि सबै कुरा त्यही गर्छ नि ठाउँ।
केटाहरू पनि त्यहीँ भेटिन्छ होला आज त होइन?
हजुर।
बुलेट किन्ने भनेको नि त्यस्तै भयो यार। धेरै कस्तो भन्दाखेरि भ्लग गर्छु भन्यो होइन, दिनदिनै पानी आइदिने कि यस्तो। अब म पनौती भएको छु त्यस्तै हो होइन। पहिलो नम्बरमा म पनौती नै छु है, दोस्रो नम्बरमा त केही भन्नै परेन। त्यही हो, हाम्रो घोडा हो कि यो, मलाई रमाइलो लाग्छ मेरो घोडा चलाएर चाहिँ होइन। अहिले चाहिँ पुरै पुरै आकाशमा बादल आइरहेको कि, गर्मी पनि कति भएको पोखरामा अहिले कति लगाइरहेको सबैजना माइनस गर्मी होला। त्यही हो होइन। अब हामी चाहिँ अहिले जानुपर्ने छ। साथी म छौँ अहिले चाहिँ पुरै भ्लग हान्दै कि भ्लग पनि कहिले आउने होइन, रेगुलर आउँछ भने भिडियो बनाएँ रेगुलर, अब त रेगुलर आउँछ भने आउँदै होइन, आउँदै आउँदैन क्या रेगुलर। त्यही हो, आज हामी चाहिँ यहाँ कामसाम गरेर होइन, टक्क गाडी साडी सिकेर अनि टक्क उस गरेर साथीहरू छोडेर अहिले पोखराको हालत कस्तो छ त दोस्त?
पोखराको हालत चाहिँ बाँडफाँड हुँदैछ केटा हो होइन। ठ्याक्क अब मेयर साहबले चाहिँ नालीहरूमा परेको घरहरू फाल्दैछ आधा आधा। अब चाहिँ हामी ठ्याक्क फिर्के पुलमा आउँछ, त्यहाँ चाहिँ मेयर साहबले सबै घरहरू फालिरह होइन।
मेयर साहबले फालेको होइन क्या, डोजरले फालेको भन्नु न। साहबले फालेको होइन क्या, डोजरले फालेको। मेयर साहबले फालेको अरे, अब मेयर साहबले घर उठाउन सक्ने भएको त?
मेयर साहबको आदेशमा फालेको है त डोजरले चाहिँ।
त्यो भन्दा आउँछ। तर यो ग्यास गाडी हेर्नु अगाडि, ग्यास गाडी अगाडि त म पछाडि जिन्दगी म त मर्छु होला जस्तो लाग्छ। अगाडि देखाउन साथी। अहिले चाहिँ हामी माथि यो हेर्नु, सिलिन्डर खस्यो भने के हुन्छ? सिलिन्डर खस्यो भने के हुन्छ?
टाउको जान्छ यो हुन्छ।
रमाइलो हुन्छ भन्न।
रमाइलो कहाँ पुरै एकछिन रमाइलो हुन्छ मान्छे मरेपछि।
मलाई त हुन्छ बाबा ग्यास।
बाबा ग्यास हो। अहिले त अहिले ग्यासको सर्टेज छ है केटा हो।
ग्यासको सर्टेज रे?
ग्यासको सर्टेज छैन त अनि अहिले?
ग्यास त मैले फ्रीमा दिइरहेको यार। हेर्नु उता हेर्नु पुरै।
ल केटा हो, अहिले चाहिँ हामी अब ठ्याक्क घरहरू फाल्दै गरेको ठाउँमा आयो है, फिर्के पुलमा।
मान्छेहरू चाहिँ भेला भएर हेरिरहेको।
मान्छेहरू होइन, अब अरूको जाने घर गइरह मान्छेहरू रमिता हेरिरह होइन केटा हो।
त्यस्तो घर बनिँदैछ जस्तो हो, जस्तो घर बनिँदैछ जस्तो हो कि कस्तो हुँदो भने धनीले चाहिँ गरिबलाई हेर्ने होइन, त्यो घर हेर्दा
अब ठ्याक्क हेर्नु त अब केटा अब अरूको घर गइरह केटा हो, मान्छे भनेर रमिता हेरिरह होइन ठ्याक्क है। त्यही भएर केटा होइन, आफ्नो आमा बाले घर बनाउँदाखेरि ठ्याक्क अब नालीमा नपर्ने तरिकाले घर बनाउने भन्ने।
सरकारको जग्गामा मोज मस्ती गरेपछि यस्तै हो। संसारमा माया विचित्र हुन्छ। यति घर भएकोले त होला नि अब गरिबलाई ए तँ गरिब छस् यहाँ गरिब छस् भन्ने, अब आफै अब कता गएर बस्ने रहेछ यिनीहरूलाई।
यहाँबाट छिर्न पर्ने हुन्छ है।
माथि
माथि छिर्ने कि कति कति मिनट सिक्ने
त्यही 15-20 मिनट धेरै मिनट यहीँबाट छिर्दछु अब।
यहाँबाट?
अब चाहिँ ठ्याक्क हामी अहिलेसम्म चाहिँ जिरोमा थियौँ। अहिले चाहिँ जिरोबाट यहाँ बागलुङ बस आएर बागलुङ बसबाट भित्र नदीपुर ड्राइभिङ सेन्टरतिर छिर्दैछौँ केटा है।
यस तैँले भनेको यही हो, घरमाथि चौके
के उहाँ होला नि त्यो त अगाडि,
अगाडि हो।
अगाडि त्यो के रुम अगाडिपट्टि मेरो घर अगाडिपट्टि ठ्याक्क छ त, चोक छ त, मन्दिरको चोक, त्यही चोकमा
हामी टेक्लेको यहीँबाट होइन र?
सिधै सिधै। अहिले चाहिँ हामी ठ्याक्क भैरव टोल आयो होइन चोकमा। यहाँबाट चाहिँ माउन्ट अन्नपूर्ण कलेज गइन्छ।
पुरै हेर्नु स्कुटर पनि ट्र्याक्टर जस्तो भयो नयाँ।
बाटो यस्तै हो केटा हो, हाइवेको सबैको बाटो बनिरहेको, यताको बाटो बनेको छैन, बन्दैछ होला।
यस रमाइलो छ यतातिर है। ए बवाल भयो त ठाउँ त।
नेपालमा गर्मी बढ्यो केटा हो, गर्मी बिहान दिउँसो गर्मी हुन्छ केटा हो। बेलुका भएपछि पानी 4 बजेपछि जाने पानी भरेर परिदिन्छ, त्यस्तो छ केटा हो। अब चाहिँ नि यहाँबाट केटा हामी ठ्याक्क नदीपुर ड्राइभिङ सेन्टरमा गइन्छ होइन। त्यहाँ चाहिँ नि मैले 15-20 मिनटसम्म ट्याक्सी सिक्छु होला। अनि त्यहाँ पछाडि चाहिँ नि हाम्रो भ्लगको डेस्टिनेसन चाहिँ नि यताकै भ्लगको डेस्टिनेसन चाहिँ नि हाम्रो ठ्याक्क निना क्याफे हुन्छ है केटा हो, बगरको निना क्याफेमा। त्यही हो केटा हो, केटा हो। मैले उस चाहिँ नि है piece Pokhara driving centre.
So अहिले चाहिँ हामी ड्राइभिङ सेन्टरमा छौँ होइन। खतरा खतरा ड्राइभिङ सेन्टर। मलाई त एट घुमाउन पनि आउँदैन यहाँ दोस्त। एट घुमाउन पनि आउँदैन यहाँ दोस्त। आएको के म दोस्त,
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
त्यो पनि लिखितमा फेल आए पनि ढुक्क चाबी छ मसँग।
मान्छे वेटिङमा जस्तो लाग्यो है मलाई, मान्छे वेटिङमा जस्तो लाग्यो त्यहाँ
कहाँ तर कुन ट्याक्सी चलाउनुहोस् भन है, कुन ट्याक्सी चलाउँछस् भन। ओ यो लिचीको बुटो रहेछ त्यहाँ।
वेटिङमा
मैले यो ट्याक्सी चलाएको अस्ति होइन यो कुन यो
ऊ त्यो त्यो के केटीले चलाएको
जिन्दगानीमा अरूले चलाएको हेरेर बिहान यो मेरो जिन्दगी नि, जिन्दगानीमा अरूले चलाएको हेरेर बिहान यो मेरो जिन्दगी।
दाइलाई टोकन दिने होला, बिहानको टोकन दिने होला यार।
सो फाइनली हामी चाहिँ ड्राइभिङ सेन्टरमा आइसक्यौँ अहिले होइन। टक्क अब एकछिन वेट गर्नुपर्छ।
बिहानको टोकन दिएर अब बिहानको बाटो
सो फाइनली यसको चाहिँ काम बनेन, किनभने बिहान टोकन काटेको भने जस्तै अब अस्ति मरेको आज उपचार गर्न आएको थियो भने जस्तो कुरो यस्तो भयो कि यहाँ कस्तो भन्दा बिहान टोकन काट्ने अहिले उस गर्न पनि ठ्याक्कै 49को उसमा पुगेछ, नमिल्दो रहेछ होइन।
नमिल्दो रहेछ केटा हो ठ्याक्क।
गोरुको दिमाग त छ अनि कहिले कतिलो हुन्छ, त्यही भएर अब हामी निनामा फर्किँदैछौँ।
अब चाहिँ हामी ठ्याक्क निना गइन्छ, निना गएर चाहिँ नि अब हाम्रो भ्लग आउँछ केटा है।
मेरो यहाँनिरको लुक्स चाहिँ बबाल छ कि हेर्न सही छ कि। म आफै चलाउँछु नि, म आफै चलाउँछु, हेलमेट लाउनु।
पछि पछि पर्छ भनेको।
सो मैले यसलाई चाहिँ स्कुटर चलाउनु दिएँ। अब मेरो अन्तिम इच्छा चाहिँ के हो भन्ने कुरो अब थाहै छैन। अलि सुस्त चला है, अलि सुस्त चलाएको भए, अलि सुस्त चला। सो फाइनली अहिले हामी चाहिँ यसको काम भएन, अनि अहिले चाहिँ हामी ठ्याक्कै निना क्याफे जाँदैछौँ होइन। त्यही हो। ओए बाल मन्दिर, बाल मन्दिर भन्ने यो हो। सो अहिले हामी ठ्याक्कै निना क्याफे चाहिँ यहाँबाट चाहिँ कस्तो पुग्छ भन्ने कुरो रोके, ब्रेक हान्नु, ब्रेक हान्नु, ब्रेक हान्नु, ब्रेक हान्नु, यहाँ ब्रेक हान्नु, ब्रेक हान्नु ठ्याक्क होइन। सो अहिले हामी चाहिँ निना क्याफे आयौँ। निना क्याफेको चाहिँ ठ्याक्कै निना क्याफे लेखेको छ होइन। ठ्याक्क वहाँबाट यहाँबाट यतापट्टि चाहिँ यो साइडमा निना क्याफे लेख्यो, उताबाट उता निना क्याफे लेख्यो। सो तँलाई मेरो स्कुटर चलाउँदा कस्तो अनुभव भयो बाबु? बबाल भयो मलाई त भने यार। सो अहिले हामी सो फाइनली अहिले चाहिँ हामी क्याफे आयौँ। कुकम्यानहरू के छ? कहाँ पुरै घाम लाग्छ त बाहिरतिर त।
क्याबिनमा मान्छे भित्र? हेलो, क्याबिनमा मान्छे?
आज गाडी सिक्न पाउनु नि त बाबु तिमीले, कस्तो अनुभव भयो? भित्र आएको आनन्द शीतलो भयो यार। सो अब हामी चाहिँ एकछिनपछि भ्लग गर्नुपर्ने हुन्छ। निना क्याफे पनि देखिहाल्नु भयो होला। भित्रको लुक चाहिँ अहिले देखाउँला। अहिले बाहिर यस्तो गर्मी भइरहेको, अहिले हामी चाहिँ भित्र छौँ। टक्क लगाएर यस्तो छ, बबाल छ, हामी यस्तो छौँ, यस्तै छ। एकछिनपछि देखाउनु पर्ने हुन्छ, त्यही हो। सो फाइनली आज हाम्रो भ्लग चाहिँ यहाँ इन हुन्छ होइन, किनभने चाहिँ उसले यस्तो खाएको भएर होइन, यसरी खाएको नि त बच्चाको आँखाले, त्यही भएर। सो मेरो साथी पनि आइसकेका छन्, उहाँ छन् होइन, पुरै अल्छी लाएर सुतिरहेछन्। आज हाम्रो भ्लग चाहिँ यहीँ इन हुँदैछ। सबैजनाले माया सपोर्ट, जति पनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो, बाई बाई।